पालिकावासीहरूमा हार्दिक अनुरोध, बाल विवाह रोकौं, सभ्य समाजको निर्माण गरौं, शौचालय निर्माण गरौं, स्वास्थ्य र सभ्य बनौं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाई सराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौं, सभ्य र असल नागरिकको परिचय दियौं। जंगलमा घाँस पलाउने आसमा आगो नलगाउँ। अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक संरक्षण गरौं। ज्येष्ठ नागरिकलाई सम्मान गरौं। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल, तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। आफ्ना नानी बाबुलाई समयमा विद्यालय भर्ना गरौं। शिक्षा प्राप्त गर्ने अधिकार सुनिश्चित गरौं। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न आवश्यक योग्यता र कागजात लगायत वडा कार्यालयबाट प्राप्त गर्ने सेवा सुविधाका लागि वडामै सम्पर्क राखौं। नदीजन्य पदार्थको गैरकानूनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराउँ। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी होऔं, असल नागरिकको कर्तव्य पूरा गरौं। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँटोलमा झै झगडा विवाद नगरौं, यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं। अन्य कुनै गुनासो भए वा थप जानकारी लिनु परे कार्यालयमा सम्पर्क राखौं।
अहिले दर्शकवृन्द हामी बाणगङ्गा नगरपालिका कपिलवस्तुमा आइपुगेका छौँ। हाम्रो माझमा नगर प्रमुख चक्रपाणी अर्याल सर हुनुहुन्छ। केही जानकारी दिनको लागि सरलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
मेयर सरसित पहिला पनि हामीले अन्तर्वार्ता गरेका थियौँ, धेरै प्रश्न सोधेका थियौँ, हजुरले जानकारी हामीलाई गराउनु भएको अवस्था थियो। तपाईँहरू आएको 4 वर्ष हुन लाग्यो। यो 4 वर्षमा गरेका राम्रा कामहरू के हुन्? चुनावको बेला तपाईँहरूले धेरै प्रतिबद्धता बाचाहरू गर्नुभएको थियो मेयर साहब जनता माझमा, अहिलेसम्म आइपुग्दा के कति पुरा गर्न सक्नु भएको छ? केही प्रमुख दुई चारवटा कामहरू भनिदिनुहोस् न।
अब धन्यवाद। हामी 79 जेठ 5 गते हामी शपथ ग्रहण गरे पश्चात हामीले निर्वाचनमा गरेका प्रतिबद्धताहरूलाई नै आधार बनाएर हामीले नीति तथा कार्यक्रम निर्माण गर्ने र त्यसैमा रहेर हामीले बजेट को विनियोजन गर्ने काम गरेरै काम गरिरहेका छौँ। हामीले पहिलो भूमि आयोग मार्फत भूमिहीन सुकुम्बासी अवस्थित बसोबासीहरूका लागि लाल पूर्जा वितरण गर्छौँ भनेर पहिलो प्राथमिकतामा राखेका थियौँ। त्यो काम हामी सुचारू गरिरहेका छौँ। केहीलाई लाल पूर्जा वितरण गरेका छन्, केही वितरण गर्ने प्रक्रियामा छौँ, केही नापनापसा चलिरहेको छ। अर्को हामीले विद्यालयका भौतिक संरचनाहरूलाई राम्रो बनाएर गुणस्तरीय शिक्षा प्रदान गर्ने र यो सामुदायिक विद्यालयहरूलाई एउटा अभिभावकहरूको भरोसायोग्य बनाउने आफ्नो बालबालिकाको लागि भन्ने थियो। अहिले हामी चाहिँ हाम्रो बाणगङ्गा नगरपालिकामा शिक्षाको गुणस्तरीयतामा हामीले सुधार गरेका छौँ। त्यसको लागि शिक्षक दरबन्दी मिलान, विद्यालय समायोजनको कार्यक्रम गरेका छौँ। अहिले चाहिँ 4 GPA ल्याउने विद्यार्थीहरू हाम्रा 16-17 जना प्रत्येक वर्ष चाहिँ जस्तो हुनुभएको छ। पूर्वाधारहरू हाम्रो राम्रो गरेका छौँ विद्यालयहरूका र अहिले आकर्षण चाहिँ सामुदायिक विद्यालयहरूप्रति छ। स्वास्थ्य हाम्रा 11वटै वडामा हामीले स्वास्थ्य चौकीहरू छन्। हामीले औषधीय उपचार चाहिँ को लागि कोही पनि औषधिको अभाव हुन नदिने, स्वास्थ्य कर्मीहरूको अभाव हुन नदिने हामीले त्यो वचनबद्धता गरेका थियौँ। हामीले त्यो सबै त्यो काम पुरा गरेका छौँ। पिपर अस्पताल अहिले हाम्रो पिपर अस्पताल नगर अस्पताल हो। त्यो अस्पतालमा अहिले हाम्रा 8 जना हाम्रा डाक्टर हुनुहुन्छ। विशेषज्ञ सेवा हुन्छ, अपरेसन सबै कुरो हुन्छ, पोस्टमार्टम सेवा हुन्छ, सबै खालको ल्याब परीक्षण हुन्छ। 24 घन्टा हामीले चाहिँ त्यसको चाहिँ 24 घन्टा सेवा उपलब्ध गराएका छौँ। त्यस कारण पिपर अस्पताल एउटा गुणस्तरीय स्वास्थ्य सेवाको अहिले चाहिँ हाम्रो नगरपालिकाको भरपर्दो अस्पतालको रूपमा चाहिँ हामीले विकास गरेका छौँ। र हामीले फोहोर मैला प्रशोधन केन्द्र निर्माण गर्ने कुरा गरेका थियौँ। त्यसको चाहिँ यो जग्गा प्राप्तिको प्रक्रिया मन्त्रालयमा, वन मन्त्रालयमा गएर बसेको छ। त्यो सकिने बित्तिकै हाम्रा बजेटहरू विनियोजन भएका छन्। त्यो कुरा हामीले गरेका छौँ। छाडा चौपाया नियन्त्रण गर्छौँ। हाम्रो यो छाडा चौपाया कारणले किसानहरूले धेरै बाली नालीहरू नोक्सान भएर हामीले चाहिँ खेती लाउन नसक्ने अवस्थामा भयौँ भन्ने गुनासो थियो। आज हामीले चाहिँ बाणगङ्गा नगरपालिकाले छाडा चौपाया व्यवस्थापन गरेर गौशालाको अवधारणामा हामीले एउटा चाहिँ उदाहरणीय काम गरेका छौँ। हाम्रो मात्रै होइन, हामीले चाहिँ केही आसपासका नगरपालिकाका छाडा चौपायालाई समेत उहाँहरूको अनुरोधमा ल्याएर हामीले चाहिँ त्यसलाई व्यवस्थापन गर्ने काम गरेका छौँ। हाम्रो फोहोर मैला यहाँ चाहिँ प्रत्येक दिन हाम्रा फोहोर मैला यो जुन विसर्जन गरेको उठाएर हामीले एक ठाउँमा चाहिँ कलेक्सन गर्ने र त्यसलाई चाहिँ अरू वर्गीकरण गरेर बाहिर पठाउने कुराहरू पनि हाम्रो फोहोर मैला सबै हाट बजार घर घरमा हाम्रो फोहोर मैला उठाउने गाडी हामीले पुर्याएका छौँ। र यसरी चाहिँ हामीले अब सुशासन र पारदर्शितामा पनि हामीले नगरपालिकाको सबै कुरामा विशेष उल्लेखनीय काम गर्ने चाहिँ हामीले गरेका छौँ। र गत वर्षको हाम्रो अडिट रिपोर्टमा पनि हाम्रो चाहिँ बेरुजु रकम न्यून छ र गत वर्षका सम्परीक्षणहरूद्वारा केही चाहिँ नियमित गर्ने कामहरू पनि गरेका छौँ। यसरी चाहिँ हामीले बाणगङ्गा नगरपालिकाको समग्र विकास निर्माणमा हामीले चाहिँ केही कुराहरूलाई व्यवस्थित तरिकाले अगाडि बढाएका छौँ।
नगरपालिकाको सम्भावना खास के रहेको छ? कुन क्षेत्रलाई अगाडि बढाए यो नगरपालिकालाई समृद्ध बनाउन सकिन्थ्यो होला, के मान्नु भएको छ? र यो 4 वर्षमा तपाईँहरूलाई काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या चुनौती के रह्यो मेयर साहब?
अब यो हाम्रो सम्भावनाका कुराहरू गर्दा बाणगङ्गा नगरपालिका एउटा आन्तरिक पर्यटन, हाम्रो धार्मिक पर्यटकीय स्थलले भरिपूर्ण छ। यो नगरपालिका धेरै 7-8 वटा स्थलहरू हाम्रा चाहिँ धार्मिक स्थलहरू छन्, पर्यटकीय स्थलहरू छन्। तिनले चाहिँ आन्तरिक पर्यटनको हिसाबमा राम्रै गरेका छन्। र यहाँको हाम्रो विशेष गरेर हाम्रा वन जङ्गलहरू, हाम्रा चाहिँ 36वटा सामुदायिक वनहरू छन् र ती सामुदायिक वनहरूबाट त्यसको वन पैदावारबाट उल्लेख्य चाहिँ हामीले चाहिँ एउटा रकम त्यो निकासी त्यसको बिक्रीबाट हुने रकमले यहाँ विकास निर्माण काममा वन विकास र सामाजिक विकासहरूमा उल्लेख्य त्यो भएका छन्। अरू कुराहरू हाम्रो यहाँ चाहिँ हाइवेको नजिक परेको हुनाले यहाँ पर्यटन विकासको सम्भावना रहेको छ भने समस्याका हिसाबले हाम्रा काम गर्ने समस्या चाहिँ यो सङ्घ, प्रदेश र स्थानीय तह हुने र हाम्रा भएका अधिकार क्षेत्र, हाम्रा 22वटा अधिकार क्षेत्रहरूको सम्पूर्ण अधिकारहरूको प्रयोगमा र साझा अधिकारका क्षेत्रमा केही कुराहरू बाजिने, प्रदेशले स्थानीय तहलाई दिन नखोज्ने, सङ्घले पनि स्थानीय तहलाई त्यो आफ्नो चाहिँ अधिकार प्रत्यार्जन गर्न नखोज्ने कारणले हाम्रो चाहिँ यो चाहिँ आफ्नो अधिकार क्षेत्रको बारेमा केही समस्याहरू, कानुनी उल्झनहरू छन्। र हामीले विकास निर्माणका काम गर्दा हाम्रा अव्यवस्थित यो सार्वजनिक खरिद प्रक्रियाहरूका कुरा, खरिद प्रक्रियाहरू छन् र केही हाम्रा अव्यवहारिक कानुनहरू छन्। हाम्रा ती कानुनी अडचनले गर्दा हामीलाई चाहिँ केही हामीले जसरी प्लानिङ गरेर काम गरेका छौँ त्यो कामलाई चाहिँ भोलि महालेखा परीक्षणको कार्यालयले, अरू कार्यालयहरूले एउटा बेरोजुको रूपमा चाहिँ उल्लेख गर्ने र त्यसलाई चाहिँ अनियमित तर्फ चाहिँ बेरोजुमा राख्ने कारणले पनि हामीले जसरी जे गर्न खोजेका छौँ त्यो कामलाई अलिकति अवरोध पैदा भएका चाहिँ छन्।
मेयर साहब, हजुरले भन्नुभयो हामीले 22वटा क्षेत्रहरू हेर्नुपर्छ, विकास गर्नुपर्छ, सम्बोधन गर्नुपर्छ भनेर, तर सबै पालिकाले शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार होइन, त्यसै गरी फोहोर व्यवस्थापन लगायत बजार व्यवस्थापनलाई मात्रै ध्यान दिए भन्ने गुनासो छ। यसरी केहीलाई मात्रै प्राथमिकता दिँदा अन्य क्षेत्रहरू ओझलमा पर्ने डर पनि हुन्छ। हुन त तपाईँले भन्नुभयो पर्यटनमा पनि हामीले केही काम गरेका छौँ भनेर, के भन्नुहुन्छ?
होइन, हाम्रो यहाँको मुख्य आधार भनेको कृषि नै हो। कृषिमा हामीले पर्याप्त चाहिँ लगानी गरेका छौँ। यहाँ कृषि समूहहरू गरेर हामीले अहिले सबै आवश्यकता अनुसार स्यालो ट्युबवेल वितरण गरेर कृषि उत्पादनमा हामीले वृद्धि गराएका छौँ। अहिले हाम्रो दुधमा आत्मनिर्भर घोषणा भएको छ। सङ्घदेखि नै आएर त्यो हामीले चाहिँ आफ्ना सूचक पुरा गरेका छौँ। आज सयौँ हाम्रा व्यावसायिक फर्महरू, पशुका फर्महरू छन्। अहिले चाहिँ 15 देखि 20 हजार लिटर चाहिँ प्रत्येक दिन यहाँबाट दुध चाहिँ बाहिर चाहिँ बाहिरी निर्यात भएको छ। मौरी पालक किसानहरूले महको चाहिँ निर्यात गर्नुभएको छ। तरकारीहरू उत्पादन भएका छन्। यसरी चाहिँ कृषि हाम्रो मूल आधार हो। त्यस कारणले कृषिका साथसाथ अरू चाहिँ आन्तरिक पर्यटनको लागि पर्यटन, अरू कुराहरू पनि हाम्रा चाहिँ खनिज, अब हाम्रो चाहिँ यो ढुङ्गा गिटी बालुवाहरूको नदीजन्य चिजहरूबाट निस्कने आन्तरिक स्रोतले यहाँको चाहिँ विकास निर्माणमा हामी लगाएका छौँ। र मुख्यतया त स्वास्थ्य, शिक्षा र यो कृषि उत्पादनका क्षेत्रमा नै प्रमुख कुराहरू चाहिँ हामीले लगानी गरेका छौँ। र पूर्वाधार हाम्रो चाहिँ पहिला हामी 7वटा साबिक गाविसबाट बनेको हुनाले न्यूनतम पूर्वाधारहरू पनि थिएनन्। आज हामी कहाँ लगभग सडक सञ्जाल नगरपालिकाभरि सबै वडाहरूलाई जोड्ने सडक सञ्जाल निर्माण भएका छन्, ठुला पुलहरू निर्माण भएका छन्, हजारौँ मिटर चाहिँ हामीले कृषिको नहर चाहिँ निर्माण गरेका छौँ। यसरी चाहिँ हामीले एउटा योजना हामीले 15 वर्षीय गुरु योजना निर्माण गरेका छौँ। त्यसलाई अद्यावधिक गरेर हामीले विकास निर्माणका एउटा योजनाबद्ध तरिकाले हामीले आफ्ना विकास निर्माणका कामहरूलाई अगाडि बढाएका छौँ।
सेवा प्रवाह प्रमुख काम हो नगरको ओडाको। फेसलेस, क्यासलेस, पेपरलेस कहिलेसम्म बनाउन सकिएला मेयर साहब? यो अति आवश्यक कुरा हो, अनलाइन सिस्टम प्रभावकारी हुनुपर्छ।
यो हामीले एकदम यो चाहिँ हामीले कोसिस गरेका छौँ। हामीले कतिपय अनलाइनबाट भुक्तानी गर्ने प्रक्रिया पनि सुरु गरेका छौँ। तर हाम्रो सबै वडाहरूमा सेवा प्रवाह वडा, हाम्रा सबै प्रशासनिक भवन यहाँ छ भने 11वटै वडामा आफ्ना वडा कार्यालयमा सेवा प्रवाह भइरहेको छ। यो पेपरलेस बनाउनको लागि हाम्रो पब्लिकले त्यो स्तरको ज्ञान र पहुँच चाहिँ उहाँहरूमा हुनु पर्यो। हामीले गराए पनि उहाँहरूले त्यसको उपयोग गर्न
सुरुवात गरेपछि त बिस्तारै सिक्नुहुन्छ होला नि त मेयर साहब।
सुरुवात त गरेका छौँ, तर त्यसको मलाई लाग्छ 10%ले पनि प्रयोग गरिरहनु भएको छैन। यो चाहिँ क्रमशः बढ्ला। अब यो चाहिँ त्यसको पहुँच र त्यसको दक्षता भनौँ न, त्यसलाई चाहिँ प्रयोग गर्न सक्ने क्षमता वृद्धि हुँदै जाँदा यो हुन्छ। त्यो हाम्रो त्यो अभियानमा छौँ हामी, पूर्ण रूपमा छैनौँ तर सुरुवात गरेका छौँ।
मेयर साहब, योजनाहरू धेरै छन्, टुक्रे योजना भएर पनि काम गर्न धेरै गाह्रो भएको छ तपाईँहरूलाई। अब सङ्घ र प्रदेशले पनि केही योजनाहरू दिएको छ होला, भनेकै समयमा योजना सम्पन्न गर्नको लागि के गरिनु पर्ला, कसको भूमिका सहयोग हुनुपर्छ, अनुगमन नियमनका कुरा कस्तो हुनुपर्छ, के मान्नु भएको छ?
अनि अनुगमन नियमन हामीले गरेकै छौँ। अब हाम्रा टुक्रे योजना त स्थानीय तहका सबै वडा तहले काम गर्ने हुनाले अलिअलि टुक्रे योजना हुन्छन् नै, किनभने ठुला योजनाहरू सङ्घ प्रदेशले ल्याउने हो र हाम्रा चाहिँ सानातिना कलभर्ट भयो, सानातिना नाली भए, सानातिना नपुगेका ठाउँमा 150 मिटरका बाटा भए, सानातिना कृषिमा चाहिँ पशु विकासमा गोठ सुधारका कार्यक्रम भए, कृषिको स्यालो ट्युबवेल भए, अलिकति यस्ता कार्यक्रमहरू त अलि टुक्रे हुन्छन्। कोही खेलकुदका कार्यक्रमहरू हुन्छन्, हाम्रा अब सबै चाहिँ विद्यालयहरूका खेलकुदका कार्यक्रम हुन्छन्, जाति जनजातिहरूका चाहिँ मौलिक धर्म परम्परा संस्कृतिहरूको संरक्षण सम्वर्धन गर्ने कुराहरू हुन्छन्। यी कुराहरूले त अलिअलि टुक्रे स्थानीय तहमा हुन्छन्। हाम्रा त्यसको अलावा पनि हामीले प्राथमिकताका आधारमा प्राथमिकीकरण गरेर हाम्रा ठुला योजनाहरू पनि सञ्चालन गरेका छौँ। 1 करोडभन्दा 2 करोडसम्मका हाम्रा स्थानीय तहले नै हामीले चाहिँ सडकहरू निर्माण गरेका छौँ। त्यस्ता ठुला योजनाहरू 50 लाखभन्दा माथिका योजनाहरू पनि हामीसित प्रशस्त छन्।
भूमिहीन, दलित, सुकुम्बासी, अव्यवस्थित बसोबासी पनि हुनुहुन्छ होला। अहिले फेरि अब यो सुरु गर्ने आयोगले काम र उहाँहरूलाई जग्गा दिने, लाल पूर्जा वितरण गर्ने भनेको छ, त्यसमा तपाईँहरूले सहजीकरण समन्वय गर्नुपर्छ। मेयर साहब, कति रहनुभएका छ त्यस्ता जनताहरू, लगत पनि राख्नु भएको छ होला, कसरी अगाडि बढ्ने?
हाम्रो नगरपालिकामा 8700 केहीजना चाहिँ भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको तथ्याङ्क छ। त्यसलाई हामीले नाप नक्सा गर्ने क्रममा छौँ, गरिरहेका छौँ। आज बिहान मात्रै पनि हामीले यो भूमि सहजीकरण समितिको बैठक बसेका हौँ। हामीले केही लाल पूर्जा पनि वितरण गरिसकेका छौँ, केही बनेर तयार छन्, बन्ने प्रक्रियामा छन्, केही नाप नक्साका पनि फिल्डमा भइरहेका छन्। त्यस कारणले यो हामीले निर्वाचनताका हामीले गरेको प्रतिबद्धता पनि हो। त्यस कारणले यो काममा हामी एकदम गम्भीरतापूर्वक लागेका छौँ र यसलाई अगाडि बढाउने क्रममा छौँ, अगाडि बढाउँछौँ। त्यसको समस्या समाधान हामी गर्न तत्पर छौँ।
अनुदान दिनुहुन्छ तपाईँहरूले, तालिम दिनुहुन्छ, त्यसको औचित्यका कुराहरू पनि, प्रतिफल उपलब्धि पनि महत्त्वपूर्ण हुन्छ। मेयर साहब, कस्ता खालका तालिमहरू भइरहेका छन्, अनुदान कसरी वितरण गर्नुभएको छ र किसानका लागि सेवा टेवा लगायत अन्य कुरा पनि दिनुपर्छ। सबै नगरपालिकाले दिएको छ, सम्बोधन गरेको छ,
हामीले दिएका छौँ। हामीले विशेष गरेर कृषिमा र पशु विकास शाखामा हाम्रो अनुदान जान्छ। पशु विकास शाखामा गोठ सुधारका कार्यक्रम, भकारो सुधारका कार्यक्रम, त्यस्तै पशुजन्य चिजहरूको लागि जान्छ भने कृषिमा स्यालो ट्युबवेल अनि साना सिँचाइका आयोजनाहरू, बिउ बिजनका चाहिँ वितरण अनि केही चाहिँ तालिमहरू पशु विकास शाखाका पशुजन्य रोगहरूका सन्दर्भमा तालिम, यस्ता कुराहरू हामी अनुदान पनि दिएका छौँ। र यो सिपमूलक तालिमका कुराहरू पनि हामीले दिएका छौँ। हामीले सिपमूलक तालिम हाम्रो यो रोजगार शाखा लगायत हाम्रा केही वडाबाट पनि हाम्रा त्यस्ता चाहिँ गएका छन्। अब दिएका जति सबै रोजगारी बनाउन सकेका छैनौँ, तर केहीले सुरुवात गर्नुभएको छ। उपलब्धिका हिसाबले भन्नुपर्दा त्यति अरूको तुलनामा यो तालिम दिएका जति सबै चाहिँ हुनुभएको छैन, अब यथार्थ चाहिँ हो, तर चाहिँ केहीले चाहिँ रोजगार सुरु गर्नुभएको
वास्तविक किसानले अनुदान पाएका छन्।
पाएका छन्। त्यो एकदम ग्यारेन्टीका साथ यसको लागि चाहिँ म भन्न सक्छु। हामी
समन्वय सहकार्य तपाईँहरूले सबै निकायसित गर्नुपर्छ मेयर साहब। कुन कुन निकायसित गरेर हाम्रो नगरपालिका अगाडि बढिरहेको अवस्था, त्यसको उपलब्धि फाइदा के भइरहेका छन् र समन्वय सहकार्य गर्दा गर्दै पनि डुप्लिकेसन धेरै हुन्छन् स्थानीय तहमा भन्ने गुनासो छ, के भन्नुहुन्छ?
खै डुप्लिकेसन हाम्रोमा भएको छ। डुप्लिकेसन हुने बित्तिकै महालेखा परीक्षण कार्यालयले औँल्याइहाल्छ। यस्ता नियमनकारी निकायहरू पनि छन्। हामी स्वयं अनुगमन योजनादेखि लिएर सम्पूर्ण कुराको अनुगमन हामीले प्रत्यक्ष रूपमै गरेका छौँ र हामीले सम्पर्क समन्वय चाहिँ हामीले सङ्घ प्रदेश हुँदै यहाँका राजनीतिक दल, यहाँका सङ्घ संस्था, हाम्रा चाहिँ विकास साझेदारहरू, सामुदायिक वन, हामी सबैसँग सहकार्य गर्नुपर्छ, स्थानीय प्रशासनदेखि लिएर सबै। त्यस कारण त्यो हामी समन्वय सहकार्य हामी सबैसँग गर्छौँ। तर नीति निर्माणका कुराहरूमा हामी आफ्नो नीति निर्माणलाई गरेर हामीले त्यसलाई कार्यान्वयन गर्छौँ।
मागहरू धेरै आउँछन् होला जनताका, होइन?
आउँछन्,
कस्ता मागहरू आउँछन्? ठुला माग हुन्छन् कि साना साना हुन्छन्?
ठुला पनि हुन्छन्, साना पनि हुन्छन् मागहरू। अब यो मान्छेको माग र विकास निर्माण काम चाहिँ कहिल्यै सकिने विषय होइन। यो चाहिँ अब सबै खालका माग ल्याउने हो। जनताले माग्ने स्थानीय सरकार भएको हुनाले, उहाँको नजिकको सरकार भनेको स्थानीय सरकारै भएको हुनाले यहाँ आउनु स्वाभाविक छ र स्रोत र साधनले हामीले भ्याएसम्म त्यस्ता मागलाई सम्बोधन गर्ने कोसिस गर्छौँ। सबै माग सम्बोधन हुँदैनन्, प्राथमिकरणका आधारमा प्रत्येक वर्ष तिनलाई मागलाई सम्बोधन गर्दै जान्छौँ।
योजना आवश्यकताका आधारमा छनौट गरिनुपर्छ, राख्नुपर्छ कि यो मागको आधारमा, के भन्नुभएको छ?
होइन, आवश्यकताका आधारमा
तर मागको सोर्स फोर्स पहुँचका आधारमा पनि योजनाहरू पारिन्छन् मेयर साहब।
माग अनेक हुन्छन्, प्राथमिकताका आधारमा हामीले चाहिँ योजना छनौट गर्छौँ। त्यसमा चाहिँ स्पष्ट छौँ हामी।
यो नगरपालिकाबाट अन्य पालिकाहरूले सिक्नुपर्ने खास कुरा के रहेको छ?
अब त्यो के सिक्नुपर्ने छ उहाँहरूको पालिका होइन भन्न चाहिँ अब हामीले गरेका काम यिनै हुन्।
राम्रा कुराहरू खास के हुन् त नगरपालिका भन्ने?
अब यसबाट कसलाई के चाहिन्छ त्यही सिक्ने हो।
हजुर,
अब हामीले
नदीजन्य पदार्थमा यहाँ धेरै विकृति विसङ्गति छ भनेर पनि जनताले गुनासो गर्नुहुन्छ मेयर साहब, होइन? पहिला पनि यो प्रश्न हजुरलाई सोधेको हो, केही नियमहरू होइन कार्यविधि बनाएर अगाडि बढिरहेको छ कि हाम्रो?
होइन, विकृति विसङ्गति भएको भए त आज हामी यो ठाउँमा हुँदै हुन्थेनौँ। नियमनकारी विभिन्न निकायले हामीले कारवाही गरिसकेका हुन्थ्यो। यहाँ केही हाम्रा ऐन कानुनको अस्पष्टता र केही नदीजन्य पदार्थ पहिले जिल्ला विकास समितिदेखि नै गरिरहेका केही खोलाका त्यो काम गरेका, अब त्यो शब्द नभनौँ, त्यसलाई सधैँ त्यसलाई दुरुपयोग गर्ने केही व्यक्ति संस्थाहरूका कारणले आफूले पाएनन् भने त्यो कुरा उठाइहाल्दो रहेछन्। त्यो आफूले पाएसम्म त्यसमा चाहिँ ठिकै हुने, नपाए उनीहरूको एक आपसमा उनीहरूको बिचको झैझगडाको विषय अनि अनेक ढङ्गले उनीहरूले प्रकट हुन्छ र यहाँसम्म ल्याउने कोसिस गर्छन्। विभिन्न अख्तियार लगायत नियमनकारी उसमा पनि पर्याप्त निवेदन मुद्दा पनि हालेका हुन्। त्यस ठाउँबाट अनुगमन प्रत्येक वर्ष भएका पनि छन्, तर कहीँ कतै हामी चाहिँ चुकेका छैनौँ। हामीले चाहिँ त्यो गर्न सकेसम्म हामीले गर्न दिँदा पनि गरेका छौँ।
यहाँ क्रसर बालुवा उद्योग पनि रहेका छन् केही, होइन? उनीहरूको अनुगमन गर्ने मापदण्ड अनुसार चलेका छन् कि छैनन् भन्ने पनि।
मलाई लाग्छ मापदण्ड अनुसार सबै चलेका छन् जस्तो लाग्दैन, तर त्यसको चाहिँ हामीले दर्ता गरेर हामीले गर्ने कम्पनी रजिस्ट्रार ऐन, कम्पनी ऐन रजिस्ट्रार अनुसार उनीहरूले दर्ता गर्ने हो। यहाँ हाम्रोमा तिनसित सरोकारै हुँदैन। त्यसको नियमन अनुगमन गर्ने अङ्ग पनि हाम्रो होइन। सिडिओको अध्यक्षतामा बनेको त्यो जिल्ला स्थित उसले अनुगमन गर्ने अधिकार क्षेत्र त्यहाँ छ। यद्यपि हाम्रो नगरपालिका भएको हुनाले हामीले व्यावसायिक कर चाहिँ हामीले उठाउँछौँ, तर त्यसका चाहिँ सम्पूर्ण क्षेत्राधिकार चाहिँ हाम्रोभन्दा बाहिर चाहिँ हामीले तिनलाई स्थापनाको अनुमति पनि दिएका छैनौँ, त्यसलाई चाहिँ पनि गरेका छैनौँ। तर यहाँ भएको हुनाले पब्लिकको बुझाइ चाहिँ नगरपालिकाले अनुमति दियो भन्ने खालको हुँदो रहेछ। त्यो अब बिस्तारै सबैलाई अब स्पष्ट हुँदै जानुभएको छ।
अब दुईटा प्रश्न मात्रै हजुरलाई मैले सोधेँ मेयर साहब, सुशासन कायमका लागि भएका प्रयासहरू नगरपालिकामा के हुन्? तपाईँले सबैलाई दिने निर्देशन बेला बखतमा कस्तो रहन्छ?
हामीले त अब निर्देशनभन्दा पनि समन्वय सहकार्यमै जोड दिने हो। हामीले यहाँ सबै शाखाहरू छन्, हाम्रा सबै विषयगत शाखाहरू छन्। शाखाहरूले आफ्ना शाखाका कामहरू सेवा प्रवाह छिटो छरितो भरपर्दो र पारदर्शी ढङ्गले दिनुपर्छ भन्ने कुरा त हामीले निर्देशन दिने नै भयौँ। र अरू चाहिँ हाम्रो विकास निर्माणका कुराहरूमा हामीले वडा अध्यक्षहरूसित समन्वय सहकार्य गरेर अनुगमन गर्छौँ र यसलाई चाहिँ यसरी नै हाम्रो नगरपालिकालाई अगाडि बढाइराखेका छौँ।
भावी सोच योजना नगरपालिकाको तपाईँहरूको के हो? कस्तो नगरपालिका बनाउने, यसलाई यहाँका वासीलाई सुखी खुसी बनाउनको लागि, समग्र विकास गर्नको लागि के गरिनु पर्ला?
अब यहाँ हामीले जे गरेका छौँ यिनै कामलाई निरन्तरता दिनुपर्छ। यसमा योभन्दा छुट्टै कुरा चाहिँ यसमा छुट्टै यो गरे यो राम्रो हुन्छ भन्ने छैन। यहाँका पूर्वाधार विकासहरूलाई गुणस्तरीय र भरपर्दा बनाउने, हाम्रा यहाँका आन्तरिक धार्मिक पर्यटन वृत्तहरूलाई चाहिँ भौतिक रूपले गरेर त्यसलाई चाहिँ प्रचार प्रसार र बजारीकरण गर्ने र यहाँका हाम्रा चाहिँ घरेलु तथा साना उद्योग छन् हाम्रा खाद्यान्न उद्योग, यस्ता कुराहरूलाई रोजगारी सिर्जना गरेर यहाँलाई रोजगार बनाउने, सामुदायिक वनहरूलाई हामीले चाहिँ रोजगारीसँग सामुदायिक वन र यहाँ सहकारीहरूलाई एउटा उत्पादनको क्षेत्रमा लगाउनलाई हामीले चाहिँ प्रोत्साहन गर्ने र त्यसबाट रोजगारी सिर्जना गर्ने र यहाँका सबै नागरिकहरूलाई साक्षर सुखी बनाउने कुरा चाहिँ हाम्रो भावीका योजना यिनै हुन् र यिनै योजनामै रहेर हामीले काम गरिरहेका छौँ।
महत्त्वपूर्ण जानकारी दिनुभयो नगरपालिकाको बारेमा, समय दिनुभयो मेयर साहब, धन्यवाद हजुरलाई।
धन्यवाद यहाँहरूलाई पनि। यहाँहरूको एउटा टेलिभिजन मार्फत हाम्रा बाणगङ्गा नगरपालिकाको यहाँको विषयवस्तु यहाँका जानकारीका लागि यहाँहरूले हाम्रो यो राखिदिनु भयो, यसको लागि पनि यहाँहरूलाई हार्दिक धन्यवाद।